नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज महाशिवरात्रि स्वभक्ति गरियो पालन। अनि मालबजारबाट सिक्किम लगिँदै गरेको 13 वर्षीय बालिकालाई बीएसएले गर्यो उद्धार। श्री इच्छानाथ शिवालय मन्दिर इच्छे बस्तीमा गत 7 फरवरीबाट आरम्भ भएको 11 दिवसीय शिवरात्रि महायज्ञ अनुष्ठानको आज समापन गरिएको छ। श्री इच्छानाथ शिवालय मन्दिर इच्छे बस्ती कालेबुङमा शिवरात्रि महायज्ञ अनुष्ठानको आज शिवरात्रिको पावन अवसरमा पूर्णाहुतिसँगै विविध कार्यक्रमबीच समापन गरिएको छ। मन्दिर समितिले प्रत्येक वर्ष नै यसरी शिवरात्रि पर्व भव्य रूपमा पालन गर्दै आइरहेको छ भने यस वर्ष पनि भव्य रूपमा पूजा पालन गरिएको छ। जहाँ प्रमुख रूपमा नेपाल अर्जुन धाराबाट पण्डित पुष्पलाल निरौला उपस्थित रहेका थिए। यसरी नै स्थानीय पण्डितहरूद्वारा पुराणमा प्रवचन पाठ, भजन कीर्तन आदि सम्पन्न गरिएको थियो। आज शिवरात्रिको अवसरमा मन्दिरमा व्यापक भक्तजनहरूको उपस्थिति रहेको थियो भने विशेष पूर्णाहुतिसँगै शिवरात्रि महायज्ञ अनुष्ठानको समापन गरिएको छ। यसरी नै आज ठाकुरबाडी मन्दिरमा पनि शिवरात्रि पर्व पालन गरिएको छ। मालबजारबाट सिक्किम लगिँदै गरेको 13 वर्षीय बालिकालाई रम्बी पुलिसको सहायतामा बाल सुरक्षा अभियानले उद्धार गरेको छ। मालबजारबाट सिक्किम लाँदै गरेको 13 वर्षीय एक बालिकालाई रम्बी पुलिसको सहायतामा बाल सुरक्षा अभियानले उद्धार गरेको छ। घटनामा संलग्न डामडिम निवासी 36 वर्षीय देवकुमारी छेत्रीलाई पुलिसले पक्राउ गरेको छ। विशेष गोप्य सूचनाको आधारमा बाल सुरक्षा अभियानले उक्त पहल चलाएपछि बाल श्रमको निम्ति सिक्किम लगिँदै गरेको अवस्थामा उक्त बालिकालाई उद्धार गरिएको हो। आरोपी छेत्रीलाई आज कालेबुङ न्यायालयमा पेश गरिएको थियो भने उनीमाथि भारतीय दण्ड संहिता धारा 363 अनि 370 मुद्दा दर्ता गरिएको छ। प्रत्येक घरमा तिरंगा पुर्याउने उद्देश्यले मुम्बईबाट दिल्लीसम्म सम्पन्न भएको द तिरंगा रिलेमा भाग लिएर कालेबुङका दुई धावकहरू फर्की आएका छन्। प्रत्येक घर घरमा तिरंगा पुर्याउने उद्देश्यले गत 26 जनवरीदेखि मुम्बईबाट आरम्भ भएको द तिरंगा रिले 2015मा भाग लिएर कालेबुङका दुई धावकहरू फर्की आएका छन्। जी इन्टरटेनमेन्टद्वारा प्रायोजित उक्त दौड मुम्बईबाट सुरु भएर अहमदाबाद, जयपुर हुँदै 14 फरवरीको दिन दिल्ली पुगेको थियो, जसमा यता कालेबुङ ठकुरी कम्पाउन्ड निवासी कमल थापा अनि रुनेश तामाङले भाग लिएका थिए। विशेष वसुधैव कुटुम्बकमको सद्भावना कायम राख्ने उद्देश्यले आयोजन गरिएको उक्त दौडमा भाग लिएर फर्की आएपछि हर्षका साथ आफ्ना अनुभव धावकहरूले यसरी पोखेका छन्।
26 जनवरी दिन मुम्बई टु दिल्ली सन् हामीले फिनिसिङ गरे 1600 किलोमिटर। त्यसमा अब हामी कतिजना चारजना रनर्सले हामीले 1600 किलोमिटर फिनिसिङ गर्यो।
जुन चाहिँ यो हामीले I love my तिरङ्गाको जुन चाहिँ कुद्ने हामीले मौका पायौँ यहाँबाट, यो चाहिँ हाम्रो रोशनीको ग्रुपबाट है, रन विथ रोशनीको ग्रुपबाट चाहिँ हामी दुईजनाले जाने मौका पायौँ।
26 जनवरीदेखि हाम्रो सुरु भयो। त्यति बेला चाहिँ हाम्रो मुम्बईको सिएमले हरियो झन्डा देखाएर चाहिँ अनि हामीलाई उयो छोड्नु भयो। त्यसपछि हामी कुद्दै कुद्दै अब जाँदाखेरि अहमदाबाद पुग्यौँ। अनि अहमदाबाद पुगेर उहाँको हाम्रो अहमदाबादको मिनिस्टरसँग नि सिएमसँग नि अलिकति भेटघाट भयो। अनि त्यसपछि हामी जयपुर पुग्यौँ। अनि जयपुर पुगेर हामीले त्यहाँ पनि हाम्रो उहाँको चित्तौडगढको राजासँग भेट भयो। प्रकारले हामीले पनि अब जुन चाहिँ यो दौड सुरु गऱ्यौँ मुम्बईदेखि आफ्नो राष्ट्रियको झन्डा बोकेर चाहिँ हामी प्रतिदिन मुम्बईदेखि 30 किलोमिटर 35 किलोमिटर एभ्री डे चाहिँ हामीले कभर गर्दै गयौँ आफ्नो राष्ट्रिय झन्डा बोकेर। अनि त्यो बिचमा चाहिँ हामीलाई यति साह्रो खुसी लाग्यो कि अब हाम्रो टिम रन विथ रोशनीको टिममा जाँदा चाहिँ हामीले चाहिँ सोचेको थियौँ अहिलेसम्म चाहिँ स्ट्यान्डर्ड चार्टर मुम्बई म्याराथन मात्रै कुद्दै थियौँ है। तर हामीले अब मेहनत गर्दै गयौँ, अब यो गर्दै जाँदाखेरि यति ठुलो उयसमा हामीले जान्छौँ पुग्छौँ भन्ने हामीलाई सोचेको पनि थिएनौँ। र आज हामीले जुन मेहनत गरेर अब यो टिमबाट गयौँ, हामीलाई एकदम खुसी लागिरहेको छ है।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।